वडा अध्यक्ष हरेन्द्र चौधरीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध। आदरणीय महिला नेत्री श्री सावित्री दलाल लगायत
हामी अरूलाई परिवर्तन गर्ने होइन कि मबाट परिवर्तन गर्ने हो।
दिन प्रतिदिन बढ्दै गएका छन्। महिला हिंसा हुँदै गर्दा अहिले कता कता पुरुष हिंसा जस्ता क्रियाकलापहरू पनि हुन थालेका छन्।
आमालाई हुने हिंसा, हजुरआमालाई हुने हिंसा र हामीलाई हुने हिंसा फरक किसिमको छ।
मनबाट नै एकदम माया लागेको छ र हरेक वर्ष नै म आफ्नो वडाको तर्फ केही न केही बजेटहरू छुट्याएर राखेको हुन्छु।
25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म हुने लैङ्गिक हिंसा भनेको आर्थिक, मानसिक, शारीरिक पनि हुन सक्छन्।
बोली, व्यवहार र नीतिमा तिनटै तहमा हामीले सुधार गर्न सक्यौँ भने मात्रै महिला हिंसाको अन्त्यको कुरा होला। अपाङ्गता रहेका, फरक क्षमतामा रहेका व्यक्तिहरूको सुधारमा अथवा उहाँहरूको जीवनयापनमा सुधारको हिसाबले होला। महिलाहरू सबैको सहकार्य भयो भने मात्रै सम्भव छ।
समाजले हेर्ने दृष्टि बनाउनु छ राम्रो।
भौतिक संरचनाहरूमा अपाङ्ग मैत्री, अपाङ्ग संरचनाहरूको चाहिँ विकास हुनेछ।
अन्तर्राष्ट्रिय अपाङ्ग दिवसले यहाँहरूको हक र हितको लागि अवश्य पनि आजको यस कार्यक्रमले एउटा इँटा थप्ने काम गर्नेछ।
धर्म सँगसँगै हाम्रा सामाजिक रीतिरिवाज परम्पराले पनि हामीलाई हिंसामा पारिरहेका छन्। करणी अहिले एकदमै डरलाग्दो रूपमा बढेको छ। आफ्नै घरमा आफ्नै बाबुबाट, आफ्नै दाईबाट, आफ्नै ससुरा, आफ्नै जेठाजु देवरबाट पनि महिलाहरू असुरक्षित रहेको छन्। हाम्रो लागि आवश्यक सिप, हाम्रो लागि आवश्यक ज्ञान, हाम्रो लागि आवश्यक पहल कदमी के हो त्यसलाई चिन्नको लागि पक्कै पनि सहयात्री नेपाल संस्थाले उल्लेखनीय काम गरेको छ।
हामीले गरेको आर्थिक प्रयत्नमा टेवा पुग्नेछ भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त।
लैङ्गिक हिंसा भन्ने के हो भन्ने कुरा हामी सबैलाई चाहिँ भर्खरै थाहा पनि भयो। धेरै कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ, तर त्यस्तो किसिमको हिंसा चाहिँ हामी चाहिँ कसरी न्यूनीकरण गर्ने र मुख्य जड के हो त? हामी चाहिँ आज यहाँ भाषण गरेर चाहिँ हामी कम गर्न पर्छ, जो आउँछ सबैले कम गर्न पर्छ, यसलाई कसरी कम गर्ने भन्ने कुरा मात्रै होइन। र हामी चाहिँ मेन कुरो के हो त, लैङ्गिक हिंसालाई हामी चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसको लागि एक परिवार, एक घर र गाउँ, घर गाउँ परिवार मिलेर मात्रै। जबसम्म घर परिवार जागरुक हुँदैन, त्यो समाज जबसम्म जागरुक हुँदैन, तबसम्म चाहिँ त्यो महिला हिंसा अथवा लैङ्गिक हिंसा न्यूनीकरण हुने सम्भावना हुँदैन।